सजिता श्रेष्ठ दिदीलाई हामी ताली बजाएर स्वागत गर्दै यो समय दिनेछौँ। हालेलुया। हुन्छ, हजुरलाई समय।
Thank you so much शोभा, मेरो आत्मिकी बहिनी। सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। यहाँ समस्त मण्डली परिवारलाई, विशेष गरेर पास्टर डेभिड दाजुलाई, अनि त्यसै गरेर पास्टर रोबर्ट दाजु पनि यहाँ हुनुहुन्छ, पास्टर तिमोथी जेम्स, RC Pyakurel sir, pastor Daniel, Timothy James अनि मेरो भाइ शुभम सिंहलाई पनि म स्वागत भन्न चाहन्छु र सम्पूर्ण मण्डली परिवारलाई जय मसीह, शालोम। फेरि पनि वचनको भागमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि म धन्यवाद दिन चाहन्छु, हाम्रो LIC worship टिमले हामीलाई वर्सिपमा अगुवाई गर्नुभएको छ। धन्यवाद भाइहरूलाई, इस्ट नेपालबाट हुनुहुन्थ्यो। अनि म धन्यवादी छु हाम्रो प्रमिलाजीको लागि, उहाँले पनि वचनको लागि प्रार्थना गरिसक्नु भएको छ। धन्यवाद। हुन्छ, म एउटा छोटो वचन, परमेश्वरको वचन यहाँ घोषणा गरेर वचनतर्फ अगाडि बढ्नेछु। मलाई विश्वास छ तपाईँहरू यो वचन सुन्नु भएर धेरै आशिषित हुनुहुनेछ, किनभने मैले यो वचनबाट मेरो जीवन नै रूपान्तरण भएको छ। मलाई विश्वास छ आज तपाईँहरूको पनि जीवन ट्रान्सफर्म हुनेछ। Praise the Lord है। हुन्छ, म छोटो प्रार्थना गर्नेछु। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। प्रभु, आज हामी योग्य नहुँदा नहुँदै पनि प्रभु, तपाईँले आज हामीलाई योग्यको बनाउनु भयो अनि हामी यसरी तपाईँको वचन लिएर अगाडि बढ्नलाई तपाईँले हामीलाई सहायता अनि मद्दत गर्नुभएको छ। हामी पवित्र आत्मा तपाईँले निमन्त्रणा गर्छौँ र पहिलो इतिहास तपाईँले 16को 11-12 तपाईँले वचनमा देखाउनु भएको छ, तिमीले परमप्रभु र उहाँको शक्तिको खोजी गर भन्नुभएको छ। प्रभु, तपाईँको शक्ति हामी सधैँ खोजी गर्छौँ, तपाईँको दर्शनहरूलाई खोजी गर्दछौँ। प्रभु, तपाईँको आश्चर्य कर्महरू हामी स्मरण गर्दछौँ। तपाईँले गर्नुभएका आश्चर्यपूर्ण कामहरू, अचम्मका कुराहरूलाई हामी सधैँ स्मरण गर्दछौँ र तपाईँको फैसलाहरूलाई हामी घोषणा गर्नलाई तपाईँ परमप्रभुले आज अभिषेक गर्नुभएको छ। सुरुदेखि अन्तिमसम्म तपाईँ जीवित हामीसँग रहनुभएको होस्। तपाईँले दिनुभएको यो प्रकाश, यो भेद प्रकट गर्नलाई तपाईँ परमप्रभुले सहायता अनि मद्दत गर्नु, सुन्नेहरूलाई तपाईँले अनुग्रह दिनुभएको होस्। येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, म वचनको भागमा तपाईँहरू फेरि स्वागत भन्न चाहन्छु। अनि आज हामी फेरि स्लाइड हेरेर वचन एकदमै स्पष्ट गरिकन हामी सुन्नेछौँ है, अनि यसलाई स्मरण गर्नेछौँ। Praise the Lord. तपाईँहरूलाई मैले स्लाइड सो गरिरहेको कस्तो लागेको छ? राम्रो लागेको छ? बुझ्नुहुन्छ? ठिक छ है? हुन्छ, thank you so much. शोभाजी, म्युटमा बस्नु होला है। शोभा परियार म्युटमा। ओके, शोभा, देखिएको छ है? ओके, thank you. हुन्छ, आज हामी एकदमै राम्रो वचन हेर्न गइरहेका छौँ। हाम्रो जीवनमा होइन, हामीलाई चाहिँ मानिसहरूले सम्झिँदा पनि होइन, फोन कल आउँदाखेरि, मेसेन्जरमा कल आउँदाखेरि हामी कति खुसी हुन्छौँ है। अनि हामीलाई परमेश्वरले सम्झिनु भयो भने चाहिँ कस्तो हुन्छ भन्ने विषयमा आज हामी हेर्नेछौँ। यो एकदमै नौलो सब्जेक्ट है, आज परमेश्वरले दिनुभएको छ यो वचन। हामी अङ्ग्रेजीमा रिमेम्बर भन्छौँ नि है सम्झिनुलाई है, नेपालीमा सम्झिनु हुन्छ, तर हिब्रूमा चाहिँ जखार भन्छ है। एकदमै त्यसलाई एकदमै के भन्नु अब, जोडले जखार भन्छ है हिब्रूमा। अनि यो जखार भनेको चाहिँ रिमेम्बर हो होइन, सम्झिनु। सम्झिनु भनेको सोच्नु होइन, कसैको बारेमा उल्लेख गर्नु होइन, स्मरण गर्नु होइन, टु किप इन रिमेम्बरेन्स हुन्छ होइन, अनि माइन्डफुल हुनु, रिकल गर्नु, यो विभिन्न शब्दहरू छ अङ्ग्रेजीमा होइन, यसलाई व्याख्या गर्दाखेरि। अनि आज परमेश्वरले सम्झिनु हुँदाखेरि चाहिँ के के हुन्छ त भनेर हामी प्रस्थानको पुस्तक 2को 24बाट हामी सुरु गर्नेछौँ। सबैजनाले प्रस्थानको पुस्तक 2को 24 पल्टाउनुहोला र सक्नुभयो भने सबैजनाले भिडियो अन गर्नुहोला। परमेश्वरले दिनुभएको यो आशिष म तपाईँहरूको सामु बाँड्न गइरहेको छु। प्रस्थान 2को 24मा यस्तो लेखिएको छ, परमेश्वरले तिनीहरूको सुस्केरा सुन्नुभयो र अब्राहम, इसहाक र याकूबसित गर्नुभएको आफ्नो करार सम्झिनुभयो। आमेन, हालेलुया है।
हामी प्रस्थानको पुस्तक 1मा हेऱ्यौँ भने है, मिश्र देशमा चाहिँ हैन एकदमै इजरायलीहरूमाथि चाहिँ एकदमै अत्याचार भइरहेको थियो। त्यतिखेरको हामी कन्डिसन हेऱ्यौँ भने है, योसेफ अनि तिनका दाजुभाइहरू, तिनका पुस्ता सबैजना त्यतिखेर मरिसकेका थिए हैन। अनि इजरायलका सन्तानहरू चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै भरिँदै संसारभरि चाहिँ देशभरि भरिँदै जाँदै थियो इजरायलीहरू हैन। अनि त्यो कुराले गरेर मिश्रीहरूलाई चाहिँ एकदमै रिस उठेको थियो कि है। अनि त्यसपछि चाहिँ मिश्रीहरूले अब इजरायली जातिहरूलाई चाहिँ के गर्न लागेको थियो भने एकदमै निर्दयपूर्वक हैन काममा लगाउने हैन, कठोर कामहरू दिने अनि सताउनलाई नाइकेहरू खटाउने हैन, त्यस्तो कार्यहरू चाहिँ गरिरहेको हामी देख्न सक्छौँ है प्रस्थान पुस्तक 1मा। अनि प्रस्थान पुस्तक 1:14मा हामी हेऱ्यौँ भने है, मिश्रीहरूले गरेर हैन इजरायलीहरूको जीवन नै एकदमै तितो बनाइदिएको थियो भनेर भनेको छ है। यो भन्दाखेरि तितो भन्दाखेरि एकदमै सजिलो छ, तर यो अनुभव गर्नलाई, एक्सपिरियन्स गर्नलाई यति गाह्रो हुन्छ जब तपाईँको जीवन चाहिँ तितो हुन्छ प्रियहरू है। किनभने उनीहरूले एकदमै कठोर व्यवहार तिनीहरूले चाहिँ इजरायलीहरूमाथि मिश्रीहरूले चाहिँ गरिरहेको थियो है। अनि हामी हेर्न सक्छौँ उनीहरूले दुर्बलहरूलाई बलियो पारेको थिएन हैन, बिरामीहरूलाई निको पारेको थिएन, घाइतेहरूलाई मलमपट्टि लाएको थिएन, तर उनीहरूले एकदमै कठोर व्यवहार गरेर, निर्दयपूर्वक व्यवहार गरेर, नाइकेहरू खटाएर चाहिँ इजरायलीहरूलाई एकदमै सताइरहेको थियो है। त्यसकारणले हामी प्रस्थानको पुस्तकमा हेऱ्यौँ भने मैले यो पछिल्लो सेसनमा सेयर गरिसकेको छु तपाईँहरूलाई, यो हिब्रू बच्चा जन्मिने बित्तिकै छोरा रहेछ भने उनीहरूलाई मार्ने उर्दी चाहिँ जारी गरेको थियो। अनि त्यही क्रममा चाहिँ मोशा जन्मिनु भएको हैन, अनि नील नदीमा फाल्नको लागि तयार भएको घटनाहरू हामीले पहिला नै पढिसकेका छौँ हैन। अनि त्यही अवस्थामा चाहिँ मोशाको जन्म भएको हैन, एउटा दासत्वको अवस्थामा। अनि फारोको छोरीले चाहिँ मोशालाई चाहिँ हैन आफ्नो छोरा जस्तै राजमहलमा हुर्काउन लगेको कुराहरू हामी देख्न सक्छौँ हैन। अनि मोशा ठुलो भइसकेपछि एक दिन राजमहलबाट बाहिर आउँदाखेरि चाहिँ मिश्रीहरूले चाहिँ हिब्रूलाई चाहिँ हिर्काइरहेको देखेर हैन, अनि त्यो मिश्रीलाई चाहिँ मोशाले चाहिँ मार्न पुग्नुहुन्छ अनि मारेपछि बालुवामा पुरिदिनुहुन्छ। अनि त्यो कुराको जानकारी चाहिँ फारोलाई हुँदछ। अनि फारोले चाहिँ मोशालाई चाहिँ मार्ने क्रममा है, मार्छु भनेर विचार गरिरहेको अवस्थामा चाहिँ अब मोशा चाहिँ भागेर चाहिँ मिद्यानमा पुगेको हामी देख्न सक्छौँ हैन। अनि यो दासत्वको कारणले गर्दा अनि कठोर कामले गर्दाखेरि इजरायलीहरू एकदमै विचलित भइसकेको अवस्था थियो उनीहरूको है। उनीहरू एकदमै ग्रिफमा, एकदमै शोकमा थियो है। फिजिकल्ली हेऱ्यौँ भने पनि शारीरिक रूपमा पनि एकदम डिस्ट्रेसको अवस्था है, एकदमै पीडा अवस्थामा हैन, वेदनाले छटपटाएको अवस्थामा तिनीहरूको सिचुएसन थियो, तिनीहरूको परिस्थिति त्यस्तो भइसकेको थियो है। अनि हितोपदेश 29:2मा हामी हेऱ्यौँ भने हैन, दुष्टले शासन गर्दा मानिसहरू वेदनाले छटपटाउँछन् भनेको छ है। अनि त्यहाँ एकदमै त्यस्तै किसिमको दुष्ट शासन थियो, दासत्व थियो, बन्डेज थियो हैन। अनि उनीहरूको जीवन चाहिँ एकदमै शोकमा परिसकेको अनि शारीरिक पीडामा भएको अवस्थामा हैन, अनि परमेश्वरले चाहिँ के भन्नुभयो त, तिनीहरूको सुस्केरालाई है, उहाँले बोल्न पनि नसक्ने अवस्था भइसकेको थियो तिनीहरूको। अनि त्यस्तो अवस्थामा चाहिँ परमेश्वरले तिनीहरूको सुस्केरालाई सुन्नुभयो हैन। अनि अब्राहम, इसहाक र याकुबसित गर्नुभएको आफ्नो करारलाई चाहिँ, कभनेन्टलाई चाहिँ उहाँले सम्झिनुभयो है, उहाँले रिमेम्बर गर्नुभयो परमेश्वरले हैन। अनि प्रस्थान 3:7मा हामी हेऱ्यौँ भने मिश्रमा भएका मेरा प्रजाहरूको दुःख मैले देखेको छु भनेर भन्नुभएको छ। अनि कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेको मैले सुनेको छु भनेर भन्नुहुन्छ है। अनि परमेश्वरले उनीहरूको प्रार्थनाको उत्तर दिँदै हुनुहुन्छ है। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने मिश्रीहरूका हातबाट तिमीहरूलाई छुटकारा दिएर दुध र मह बग्ने देशमा ल्याउनलाई म ओर्ली आएको छु। Praise the Lord, hallelujah है। परमेश्वरले के भन्नुभयो, अब मिश्रीहरूको हातबाट छुटकारा दिनलाई चाहिँ म चाहिँ ओर्ली आएको छु भनेर है। अनि परमेश्वर किन ओर्लेर आउनुभयो त भन्दाखेरि इजरायलीहरूलाई चाहिँ रेस्क्यु गर्नलाई है, उद्धार गर्नको लागि हैन। एउटा शत्रुहरूको मुखबाट हैन एउटा शिकारलाई कसरी खोसिन्छ हैन, त्यस्तै प्रकारले चाहिँ उहाँले त्यो खोस्नको लागि हैन, रेस्क्यु गर्नलाई, उद्धार गर्नलाई, बचाउनको लागि चाहिँ के गर्नुभयो त, परमेश्वर ओर्ली आउन लाग्नुभएको थियो है। आफ्नो बगाललाई शत्रुको हातबाट उम्काउनको लागि है उहाँ आउन लाग्नु भएको थियो हैन।
अनि किनभने मिश्रीहरूको हातबाट होइन छुट्याउनै नसक्ने गरेर परमेश्वरको हात चाहिँ छोटो भएको थिएन होइन, अनि उहाँसँग शक्तिको पनि अभाव भएको थिएन। सो he came down है, उहाँ आउनुभयो किन त भन्दाखेरि स्न्याच्ड अवे है, शत्रुको पन्जाबाट छुटाउनको लागि होइन उहाँ चाहिँ आउनुभयो। उहाँले एउटा डिफेन्ड गर्नलाई होइन, अनि इजरायलीहरूको बिहाफमा भएर उनीहरूसँग भएर अगाडि बढ्नलाई, उनीहरूलाई छुटकारा दिनलाई दासत्वबाट होइन, एउटा डिफिकल्ट लेबरबाट, एउटा कठोर कामबाट छुटकारा दिनको लागि चाहिँ यसरी हामी हेर्न सक्छौँ चित्रमा है। मिश्रीहरूले एकदमै इजरायलीहरूलाई एकदमै दासत्वमा राखेको, कठोरपूर्वक होइन, निर्दयतापूर्वक उनीहरूले व्यवहार गरेको हामी देख्न सक्छौँ। अनि त्यो एनिमिजहरूबाट, शत्रुहरूबाट छुटकारा दिनलाई, अनि एउटा ट्रबलबाट छुटकारा दिनलाई, स्न्याच्ड अवे, जसरी शत्रुहरूको हातबाट, पन्जाबाट होइन एउटा सिकारीलाई छुटाउँछ, त्यसै गरेर छुटाउनलाई, बचाउनलाई, उम्काउनलाई प्रभु येशू ख्रीष्टले के भन्नुभयो? म ओर्ली आउनेछु, परमेश्वर ओर्ली आउनुहुनेछ र उनीहरूलाई चाहिँ बचाउनुहुनेछ भन्ने कुरा हामी प्रस्थानको पुस्तकमा देख्न सक्छौँ है। So when God remembered them है, he was finally ready to move on their behalf के जब परमेश्वरले उनीहरूलाई सम्झिनु भयो नि है, अनि उनीहरूको पक्षमा भएर अगाडि बढ्नलाई चाहिँ सहायता अनि मद्दत गर्नुभयो। हालेलुया। सो परमेश्वरले सम्झिनु भएपछि है हामीलाई चाहिँ दासत्वबाट छुटकारा दिनुहुन्छ, हाम्रो कठोर कामबाट, शत्रुहरूबाट, समस्याहरूबाट होइन उहाँले छुटकारा मात्र दिनुहुन्न, तर हाम्रो बिहाफमा भएर, हाम्रो पक्षमा भएर चाहिँ उहाँ अगाडि बढ्नुहुन्छ। हालेलुया, प्रेज the lord है। त्यसै गरेर म अर्को तपाईँहरूलाई देखाउन चाहन्छु परमेश्वरले सम्झिनु भयो भने चाहिँ के हुन्छ भनेर। हामी उत्पत्तिको पुस्तक 30:22-23 हामी हेर्नेछौँ है। अनि उत्पत्तिको पुस्तक 30:22-23 हामी पढ्यौँ भने त्यसमा यस्तो लेखिएको छ, तब परमेश्वरले राहेललाई सम्झिनुभयो र तिनको बिन्ती सुनेर उहाँले तिनको गर्भ खोलिदिनुभयो है। अनि तिनी गर्भवती भएर एकजना छोरा जन्माइन् र भनिन्, परमेश्वरले ममाथि परेको निन्दा हटाइदिनु भयो। आमेन है। हामीलाई थाहा छ, मैले राहेलको बारेमा पनि धेरै वचनहरूमा मेरो पछिल्लो सेसनहरूमा तपाईँहरूलाई सेयर गरिसकेको छु है। अनि अब पहिला चाहिँ अब याकुबले चाहिँ होइन लेआसँग विवाह गर्नुहुन्छ नि त होइन, उहाँलाई झुक्क्याएर विवाह गरिन्छ अनि लेआको कोख खोलिदिनुहुन्छ परमेश्वरले होइन, तर राहेल चाहिँ बाँझी नै रहन्छ भनेर भनेको छ बाइबलले होइन। अनि लेआले होइन रुबेन, सिमियोन, लेबी, यहुदा कतिजना छोराहरू सन्तानहरू उहाँले जन्माउँदै गर्दाखेरि होइन या राहेलको चाहिँ सन्तान हुँदैन, उसको कोख चाहिँ बन्द हुन्छ है प्रियहरू। अनि त्यस्तो अवस्थामा चाहिँ राहेलले चाहिँ के भन्छ भने मेरो अब कमारीहरूबाट तपाईँले छोराहरू जन्माउनुहोस् होइन, सन्तानहरू जन्माउनुहोस् भनेर 10जना कमारीहरूबाट लेआबाट गरेर 10जना सन्तानहरू जन्माइसक्दा पनि राहेल चाहिँ बाँझी नै हुन्छ है। अनि हामी उत्पत्ति 30:1 हेऱ्यौँ भने राहेलले यस्तो समेत भनेको छ, मलाई पनि सन्तान दिनुहोस् नत्र म मर्नेछु है। यस्तो सन्तानको लागि, बच्चाको लागि यति डेस्परेट भएको है राहेल हामी देख्न सक्छौँ है। अनि लास्टमा बल्ल 10जना सन्तानहरू जन्मिसकेपछि परमप्रभुले राहेललाई चाहिँ सम्झिनु भयो भनेर भनेको छ है बाइबलले। राहेललाई के गर्नुभयो? रिमेम्बर, गड रिमेम्बर राहेल है, उहाँले सम्झिनु भयो अनि तिनको गर्भ चाहिँ खोलिदिनु भयो भनेको छ। प्रेज the lord है। जब परमेश्वरले सम्झिनु भयो होइन, त्यो गर्भ चाहिँ खुलेको हामी देख्न सक्छौँ। यहाँ हामी हेर्न सक्छौँ राहेल भयो यो होइन। अनि उहाँले चाहिँ एकदमै मन पराएर चाहिँ बिहे गरेर 14 वर्ष कुरेर चाहिँ उहाँले विवाह गर्नुभएको होइन। अनि त्यस पछाडि यो गर्भ, वुम भन्छ यसलाई होइन अङ्ग्रेजीमा, अनि यसलाई गर्भाशय पनि भन्छ, युटरस अथवा पाठेघर भनौँ न होइन। अनि त्यो चाहिँ खोलिदिनु भएको थियो होइन। अनि हामी यहाँ हेर्न सक्छौँ बच्चा चाहिँ यसरी एउटा म्याट्रिक्सभित्र होइन, हामी यहाँ चित्रमा हेर्न सक्छौँ एउटा यो घेरा हो, यो घेराभित्र चाहिँ बच्चा चाहिँ अब के भयो त त्यहाँनिर उत्पत्ति भएको छ है। Within which something else originates भनेको छ है। जब पाठेघर खुल्छ, गर्भ खुल्छ होइन, गर्भाशयको मुख खुल्दछ, त्यसमा एउटा बच्चा होइन ओरिजिनेट हुन्छ। के हुन्छ त? उत्पत्ति हुन्छ होइन। जब गर्भ खुल्छ त्यो बच्चा ओरिजिनेट भइसकेपछि त्यो बच्चा के हुन्छ त? डेभलप हुन्छ, विकास हुन्छ, विकसित हुन्छ है। अनि जब त्यो गर्भ खुल्छ अनि केही कुरा ओरिजिनेट हुन्छ अनि विकास हुन्छ अनि केही कुरा त्यहाँ चाहिँ समावेश हुन्छ, कन्टेन्ट्स हुन्छ है, इन्क्लुड हुन्छ। भनेपछि जब परमेश्वरले राहेललाई सम्झिनु भयो नि है, रिमेम्बर गर्नुभयो, स्मरण गर्नुभयो, रिकल गर्नुभयो नि, अनि राहेलको गर्भ खुल्यो प्रियहरू है। राहेलको गर्भ खुल्यो र त्यो गर्भमा केही कुरा उत्पत्ति भएको छ है, त्यो केही कुरा डेभलप भएको छ, विकास भएको छ होइन, अनि केही कुरा समावेश हुन थालेको छ। यो जुन छ त्यो चाहिँ स्वर्गको आशिष है, सन्तान होइन। So she was able to say God has taken away my reproach भनेर है। जब परमेश्वरले हामीलाई सम्झिनुहुन्छ नि प्रियहरू है, हामीभित्र केही कुरा चाहिँ जेनेरेट हुन जान्छ, उत्पत्ति हुन्छ है, केही कुरा डेभलप हुन्छ, विकास हुन्छ होइन, अनि केही कुरा इन्क्लुड हुन्छ, समावेश हुन जान्छ। अनि त्यसपछि राहेलले के भन्नुभएको छ? म माथि परेको निन्दा चाहिँ हटाइदिनु भयो भनेको छ। प्रेज the lord है। राहेललाई होइन कुनै समयमा होइन एकदमै तिरस्कारको पात्र बनाइएको थियो है, उहाँ खिसीको पात्र हुनुहुन्थ्यो, उहाँ अनादर र शर्मको पात्र बन्नुभएको थियो, मानिसहरूबाट उपेक्षित हुनुभएको थियो राहेल है, सन्तान नभएको कारणले। तर राहेलको जब परमेश्वरले गर्भ खोलिदिनु भयो होइन, अनि त्यहाँ एउटा बच्चा, एउटा बालकको उत्पत्ति भयो, विकास भयो। त्यो बालकको समावेशले गरेर उहाँको सेम, उहाँको डिस्ग्रेस अथवा भनौँ रिप्रोच है, एउटा तिरस्कार, एउटा खिसी, एउटा अनादर, त्यो चाहिँ हटाउनलाई चाहिँ सफल हुनुभयो। Hallelujah, praise the Lord. So हाम्रो जीवनमा पनि होइन परमेश्वरले जब हामीलाई सम्झिनुहुन्छ नि होइन, मानिसहरूले गरेको अपमान, मानिसहरूले गरेको खेदो होइन, अनि तिरस्कारहरू होइन, ती कुराहरू हट्नलाई होइन परमेश्वरले चाहिँ हामीलाई सहायता अनि मद्दत गर्नुहुन्छ। त्यसकारण परमेश्वरले हामीलाई सम्झिन कति आवश्यक छ हामी यहाँ देख्न सक्छौँ होइन। अनि जसरी राहेलले वर्षौँ वर्ष है आफ्नो इच्छाहरूलाई दबाएर राखेको थियो होइन, अनि त्यो इच्छाहरू चाहिँ परमेश्वरले सम्झिनु भएपछि उहाँको जीवनमा चाहिँ त्यो इच्छाहरू फुलफिल भएको छ, पुरा भएको छ है, उहाँको अवस्था चाहिँ बदलिएको छ। Hallelujah. Situation to be turn around भन्छ है, एकदमै त्यो परिस्थिति चाहिँ उहाँको बदलिएको छ। सो हाम्रो जीवनमा जब परमेश्वरले हामीलाई सम्झिनुहुन्छ नि प्रियहरू है, हाम्रो अपमान, अनादर, तिरस्कारहरू मात्रै हट्ने होइन, तर केही कुरा है रिजेनेरेट हुन्छ, केही कुरा विकास हुन्छ, केही कुरा समावेश हुन्छ, अनि ती कुराहरूले हाम्रो जीवनमा भएको तिरस्कार, अनादरहरू, ती सबै कुराहरू हट्छ अनि वर्षौँदेखि रहेको इच्छाहरू हाम्रो पुरा हुन्छ अनि हाम्रो परिस्थिति र हाम्रो अवस्थाहरू बदलिन्छ। Hallelujah, hallelujah, praise the Lord है। अनि म तपाईँहरूलाई अर्को उदाहरण पनि देखाउन चाहन्छु। यो चाहिँ न्यायकर्ता, बुक अफ जजेसबाट मैले लिएको छु, ओल्ड टेस्टामेन्ट, पुरानो करार, न्यायकर्ताहरू 16:28 हामी हेर्नेछौँ। यसमा चाहिँ सिम्सोनको बारेमा छ, मलाई कस्तो मनपर्छ। यो वचनमा यस्तो लेखिएको छ, तब सिम्सोनले परमप्रभुलाई पुकारेर भने, हे परमप्रभु परमेश्वर, मलाई याद गर्नुहोस्, हे परमेश्वर, मलाई अझै एकपल्ट मात्र शक्ति दिनुहोस् र म मेरा दुई आँखाका निम्ति यी पलस्तीहरूमाथि एकैचोटि बदला लिन सकौँ। आमेन है। हामी यहाँ देख्न सक्छौँ होइन, सिम्सोनले चाहिँ एकदमै आफ्नो बलहरू खटिसकेको अवस्थामा चाहिँ परमप्रभुलाई एकपटक मलाई शक्ति दिनुहोस् ताकि म मेरो यो दुइटै आँखाहरूको निम्ति पलस्तीहरूसँग बदला लिन सकौँ भनेर परमप्रभुलाई याद गर्नुहोस्, मलाई स्मरण गर्नुहोस्, मलाई सम्झनुहोस् भनेर सिम्सोनले पुकारा गरिरहेको हामी वचनमा देख्न सक्छौँ है। अब सिम्सोनको पालामा जब सिम्सोनको जन्म भयो नि प्रियहरू है, तब इजरायलीहरूले होइन परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही कुरा गरिरहेको थियो है। अनि इजरायलीहरूलाई परमेश्वरले 40 वर्षसम्म होइन पलस्तीहरूको हातमा चाहिँ सुम्पिदिनु भएको घटना हामीलाई थाहा छ है। अनि यो दान कुलका है मानोह भन्ने एउटा मानिसको पत्नी श्रीमती चाहिँ बाजी थिइन्, भनेको सिम्सोनको आमा है। उहाँ चाहिँ बाँझी हुनुहुन्थ्यो अनि परमप्रभुको एउटा दूत उहाँको सामने देखा पर्नुहुन्छ, होइन। अनि त्यसपछि त्यो स्त्रीलाई भन्नुहुन्छ, अब तिमी गर्भवती हुनेछौ र तिमीले एउटा छोरा जन्माउनेछौ भनेर भन्नुभयो है। अनि यो छोरा चाहिँ परमप्रभु परमेश्वरको निम्ति अलग गरिएको हुन्छ, एउटा नाजरीको रूपमा हुन्छ भनेर चाहिँ दूतले भन्नुभएको थियो जब सिम्सोनको जन्म भएको थियो। र नाजरी भनेको हामी सबैलाई थाहा छ, एकदमै डिभोटेड, एकदमै होली, पवित्र, होइन, एउटा समर्पित, एउटा सेट पार्ट, होइन, परमेश्वरको निम्ति अलग गरिएको, होइन, बच्चा, एउटा यस्तो बच्चा, होइन, जसको चाहिँ कपाल खौरिनु हुँदैन, होइन, अनट्रिम्ड गरेको, होइन, छाँटकाट नगरेको, होइन, कपालमा कहिले पनि छुरा लाउन नहुने, किनभने उसको शक्ति नै कपालमा, होइन, भएको हामी देख्न सक्छौँ, होइन। अनि पलस्तीहरूले त्यतिखेर एकदमै इजरायलीहरूलाई दमन गरिरहेको अनि इजरायलीहरूलाई छुटकारा दिनको लागि सिम्सोनलाई एउटा अलौकिक शक्ति परमेश्वरले चाहिँ दिनुभएको हामी देख्न सक्छौँ, होइन। अनि अब सिम्सोनको शक्तिको बारेमा कुरा गऱ्यौँ भने सिम्सोन तिम्ना भन्ने ठाउँमा आउनु हुँदाखेरि, होइन, त्यहाँ एउटा जवान सिंहले, होइन, सिम्सोनलाई एकदमै गर्जँदै एकैचोटि झम्टेका थियो नि त, होइन। तर त्यतिखेर सिम्सोनको हातमा केही पनि हतियार थिएन है। तर एउटा हतियार नभए तापनि सिम्सोनले चाहिँ एउटा पाठालाई, होइन, एउटा पाठालाई जस्तै च्यातचुत पारेर चाहिँ त्यो सिंहलाई पनि मार्नु भएको थियो। भनेपछि परमेश्वरबाट एकदमै अलौकिक शक्ति उहाँले प्राप्त गर्नुभएको थियो नि त, होइन, सिम्सोनले। तर उहाँको चरित्र हेर्ने हो भने, होइन, उहाँको जीवनलाई हेरौँ भने, होइन, उहाँले एउटा वेश्यालाई देखेपछि न्यायकर्ता 16:1 नै हामी हेऱ्यौँ भने उहाँले एउटा वेश्यालाई देख्नु भएपछि उसँग रात बिताउनलाई त्यहाँ जानुभएको हामी देख्न सक्छौँ, होइन। अनि त्यसै गरेर केही समयपछि दलिला भन्ने एउटा स्त्रीसँग, होइन, उहाँ प्रेममा फस्नु भएको हामी देख्न सक्छौँ। अनि सिम्सोनले एकदमै आत्मिकी भन्दा पनि शारीरिक कुराहरूको चाहना गरेको, इच्छा गरेको हामी बाइबलमा देख्न सक्छौँ, होइन। अनि पलस्तीहरूको मुखियाहरू छ, अनि उनीहरूले चाहिँ दलिला भन्ने स्त्रीलाई चाहिँ फकाएर, होइन, सिम्सोनलाई काबुमा पारेर बाँधेर कसरी कैद गर्न सकिन्छ त, होइन, त्यो भेद तिमीले चाहिँ थाहा पाऊ भनेर चाहिँ उसलाई चाहिँ पठाइएको हुन्छ। तिमीले यो भेद थाहा पायो भने तिमीलाई 1100 होइन सिक्का, चाँदीको सिक्काहरू तिमीलाई हामी दिनेछौँ भनेर चाहिँ पलस्तीका मुखियाहरूले चाहिँ दलिला भन्ने स्त्रीलाई चाहिँ उनीहरूले चाहिँ कन्भिन्स गरेको हुन्छ, होइन। अनि दलिलाले, होइन, सिम्सोनलाई फकाएर पटक पटक 3 पटकसम्म, होइन, यो एकदमै सोधेको सोधे, होइन, तपाईँलाई कसरी तपाईँको शक्ति, तपाईँ कसरी यति धेरै शक्तिशाली हुनुभएको, तपाईँको शक्तिको भेद मलाई दिनुहोस् भनेर चाहिँ 3 पटकसम्म फकाएको, 3 पटकसँग फकाएर, होइन, लास्टमा चाहिँ, होइन, सिम्सोनले चाहिँ मेरो कपाल खौरियो भने मेरो बल मबाट गइहाल्नेछ र म अरू मानिस जस्तै चाहिँ निर्बल हुनेछु भनेर चाहिँ उहाँले आफ्नो भेद, है, दलिलालाई चाहिँ खोल्नु भएको हामी बाइबलमा देख्न सक्छौँ, होइन। अनि उहाँले भेद खोल्ने बित्तिकै हामी न्यायकर्ता 16:19 हामी हेऱ्यौँ भने सिम्सोनलाई आफ्नो काखमा राखेर सुताएर, होइन, अनि एकजना मान्छे बोलाएर सिम्सोनको 7वटा लट्टाहरू थियो नि त, होइन, कपालमा, त्यो 7वटा लट्टाहरू सबै खौरिन लागेको दलिलाले। अनि पलस्तीका मुखियाहरूलाई बोलाएर, होइन, अनि सिम्सोनलाई काबुमा पारेर अनि उसको बल घटिसकेपछि चाहिँ दलिलाले चाहिँ सिम्सोनलाई चाहिँ पलस्तीहरूको मुखियाहरूलाई चाहिँ दिएको घटना हामी देख्न सक्छौँ, है। अनि पलस्तीहरूले सिम्सोनलाई पक्रेर, होइन, उसको दुवै आँखाहरू चाहिँ निकालिदिएको, है। यस्तो क्रूर काम चाहिँ उनीहरूले गरेको हामी बाइबलमा देख्न सक्छौँ, है। अनि त्यति मात्र नभएर उहाँलाई चाहिँ यसरी साङ्लाले, है, काँसाको साङ्लाले चाहिँ सिम्सोनलाई बाँधेर राखेको, होइन। अनि त्यति मात्र नभएर झ्यालखानामा जाँतोहरू पिँध्न लगाएको सिम्सोनलाई, किनभने सिम्सोनको 7वटा लट्टा कपालहरू खौरिसकेको र उहाँ एकदमै निर्बल अवस्थामा, होइन, एउटा जवान सिंहलाई पनि झम्टेर पाठालाई जस्तो च्यातचुत पार्ने मान्छे एकदमै निर्बल भएर झ्यालखानामा जाँतो पिँध्न परेको, है। त्यस्तो अवस्थामा हुँदाखेरि 3000 भन्दा बढी, होइन, पुरुष र स्त्रीहरूले चाहिँ खचाखच भरिएर सिम्सोनको चाहिँ एकदमै तमासा हेरिरहेको, होइन, हामी देख्न सक्छौँ। अनि त्यस्तो समयमा एकदमै गाह्रो परिस्थितिमा, निर्बल अवस्थामा, सबैले तमासा हेरिरहेको बेलामा, होइन, त्यस्तो शक्तिशाली व्यक्ति, होइन, निर्बल हुन पुगेको अवस्थामा चाहिँ उहाँले चाहिँ है न्यायकर्ता 16:28मा भन्नुभएको हो, परमप्रभुलाई पुकारेर, हे परमेश्वर होइन, मलाई याद गर्नुहोस्, मलाई सम्झनुहोस्, मलाई रिकल गर्नुहोस् होइन, मलाई एकपटक मात्र शक्ति दिनुहोस् ताकि मैले यो दुइटै आँखाको निम्ति पलस्तीहरूसँग म बदला लिन सकौँ भनेर। जब उहाँले परमेश्वरलाई पुकारा गर्नुहुन्छ नि प्रियहरू है, अनि उहाँको दुवै हात होइन यसरी खम्बामा चाहिँ बाँधिएको थियो, दुवै हातहरू होइन खम्बामा काँसाको साङ्लाले बाँधिएको थियो। अनि उहाँले परमेश्वरलाई पुकारा गर्ने बित्तिकै त्यो दायाँ र बायाँ हात उहाँले एकदमै उ गरेर चलाएपछि होइन त्यो दुवै खम्बाहरू भाँचिएर होइन, दुवै खम्बाहरू भाँचिएर मन्दिर चाहिँ त्यो खम्बा भाँचिएपछि मन्दिर ढल्छ। अनि त्यो मन्दिर ढलेपछि होइन यति धेरै मानिसहरू मर्दछ नि प्रियहरू है। बाइबलले भनेको छ सिम्सोन आफू मर्दाखेरि बाँचेको समयभन्दा धेरै मानिसहरूलाई चाहिँ मारे भनेर भनेको छ। हालेलुया। सो सिम्सोनको होइन शारीरिक पापले गर्दा, शारीरिक कुइच्छाहरूले गर्दाखेरि होइन परमेश्वरबाट पाउने जुन अन्तर्दृष्टि छ होइन, जुन दर्शन छ, प्रकाश छ, अनि त्यसको लागि चाहिँ उहाँ चाहिँ अन्धो हुन पुग्नु भएको थियो। उहाँ शारीरिक रूपमा अन्धो हुनुभन्दा पहिला नै आत्मिकी रूपमा चाहिँ उहाँ अन्धो भइसक्नु भएको थियो होइन, निर्बल भइसक्नु भएको थियो। र पछि चाहिँ उहाँको मृत्यु त्यसरी हुन्छ जब उहाँले धेरै मानिसहरूलाई चाहिँ मार्नुहुन्छ होइन, अनि त्यो खम्बाहरू ढलेर मानिसहरू पनि मर्छ अनि सिम्सोन पनि मरेको घटना हामी बाइबलमा देख्न सक्छौँ। अनि यो घटनाबाट हामी के हेर्न सक्छौँ भने जब परमेश्वरले याद गर्नुहुन्छ नि, स्मरण गर्नुहुन्छ, सम्झिनुहुन्छ भने होइन, आफूले गुमाएको स्ट्रेन्थ होइन, बल, पावर, शक्ति होइन, एबिलिटी, क्षमता, ती सबै कुराहरू चाहिँ रिस्टोर हुँदछ के, पुनर्स्थापना हुन सक्दछ। हालेलुया, प्रेज the lord है। जब परमेश्वरले सम्झिनुहुन्छ हामीलाई बन्डेजबाट, दासत्वबाट, शत्रुहरूबाट, समस्याहरूबाट हामीलाई छुटकारा दिनुहुन्छ। जब परमेश्वरले सम्झिनुहुन्छ होइन, हाम्रो अनादरबाट, तिरस्कारबाट, शर्मबाट पनि हामीलाई छुटकारा दिनुहुन्छ। जब परमेश्वरले हामीलाई सम्झिनुहुन्छ हाम्रो जीवनमा ढोकाहरू खुल्दछ प्रियहरू है। When God opens the door, no one can shut भन्छ है। परमेश्वरले जब ढोका खोल्नुहुन्छ नि कसैले बन्द गर्न सक्दैन भनेको छ बाइबलले होइन। अनि केही कुरा उत्पत्ति हुँदछ परमेश्वरले जब हामीलाई सम्झिनुहुन्छ, केही कुरा विकास हुन्छ, केही कुरा समावेश हुन्छ होइन ढोकाहरू खुलेपछि। अनि जब हामी एकदमै पश्चातापी हृदय लिएर परमप्रभुलाई हामी पुकार्दछौँ भने होइन, हाम्रो गुमेको स्ट्रेन्थहरू, पावरहरू, हाम्रो शक्तिहरू के हुन्छ त? पुनर्स्थापना हुन्छ, रिस्टोर हुन्छ। हालेलुया, प्रेज the lord है। हामी यो तीनवटा घटनाबाट यो हेर्न सक्छौँ है। अनि नेक्स्ट स्लाइडमा अब हामीलाई विचार आउँछ के परमेश्वरले हामीलाई बिर्सनुहुन्छ र सम्झिनु पर्ने भनेर हामीलाई मनमा प्रश्न आउन सक्छ नि है। अनि परमेश्वरले साँच्चै हामीलाई बिर्सिनुहुन्छ र अनि बिर्सेपछि यो सबै कुराहरू हुँदैन, अनि सम्झिनु भएपछि मात्रै हामीलाई दासत्वबाट छुटकारा पाउने हो र हामीले शक्ति पाउने हो र भनेर हाम्रो मनमा प्रश्न आउँछ भने हामी लुका 12:7 हेर्न एकदमै जरुरी छ है। अनि लुका 12:7 मलाई कस्तो मनपर्छ, त्यसमा यस्तो लेखेको छ, तर तिमीहरूका त शिरका केश समेत गनिएका छन्, यसकारण नडराउ, तिमीहरू धेरै भङ्गेराहरूभन्दा बढी मोलका छौ। हालेलुया है। परमेश्वरले हाम्रो एउटा एउटा केसको पनि रेकर्ड राख्नुहुन्छ। They are numbered भनेको छ है, काउन्टेड भनेको छ, गन्नुहुन्छ है। उहाँलाई कतिवटा छ सबै कुरा थाहा छ, सानो सानो डिटेल्सहरूको बारेमा पनि उहाँलाई चाहिँ थाहा छ है। अनि उहाँले भङ्गेराभन्दा पनि बढी मोलका छौँ भनेको हाम्रो वर्थ उहाँलाई थाहा छ, हाम्रो भ्याल्यु, हामी कति मूल्यका छौँ होइन, त्यो कुरा परमेश्वरलाई चाहिँ थाहा छ। हाम्रो ट्रु भ्याल्यु भनेको परमेश्वरलाई मात्र थाहा हुन्छ, किनभने हाम्रो हृदय उहाँलाई थाहा छ, हाम्रो चरित्र थाहा छ, व्यक्तिगत रूपमा उहाँले हामीलाई हरेकलाई चिन्नुहुन्छ। हालेलुया। फेरि यसको मतलब यो होइन कि जो बाल्ड हेडेड छ, जसको कपाल छैन होइन, उहाँलाई चाहिँ बिर्सनु हुने चाहिँ होइन नि फेरि है। सबैजनालाई सम्झिनुहुन्छ, किनभने सानो सानो कुराको डिटेल पनि उहाँसँग हुन्छ भनेर भनेको छ। हालेलुया। त्यसकारण हामीले मानिसहरूको एप्रुभल होइन, मानिसहरूबाट हामीले त्यो वर्थ हाम्रो खोज्ने होइन, तर परमप्रभुमा नै हाम्रो ट्रु भ्याल्यु, ट्रु वर्थ है, एउटा मूल्य मान्यता चाहिँ हामीले परमेश्वरमा नै खोज्नुपर्छ। हालेलुया। सो यशैया 49:15, 49:15 हामी हेऱ्यौँ भने त्यसमा पनि यस्तो लेखेको छ, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले ठिट्याउँदिन र? त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिनँ भनेर भन्नुभएको छ है। हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु है। परमेश्वरले हामीलाई कहिले पनि बिर्सनुहुन्न है, कहिले पनि बिर्सनुहुन्न। र दुधे बालकलाई होइन, आमाले बिर्से तापनि, ठिटाए तापनि है, म तिमीलाई कहिले पनि बिर्सने छैन भनेर भन्नुभएको छ। हालेलुया। अनि हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु भनेर भन्नुभएको छ। उहाँले आफ्नो हत्केलामा है हामीलाई चाहिँ इन्ग्रेभ गर्नुभएको छ है। जसरी बाहिर विदेशमा चाहिँ रिङहरूमा होइन, रिङहरू हुन्छ नि, एकअर्कालाई वेडिङ रिङ, इङ्गेजमेन्ट रिङ लगाइदिँदाखेरि त्यो औँठीको भित्र चाहिँ खोदिएर, नामहरू खोदिएर लेखिएको हुन्छ होइन, इन्ग्रेभ गरेको हुन्छ भनौँ न, इन्सक्राइब पनि भन्छ, खोदिएको, कुदिएको होइन, मार्क्ड आउट, चिन्ह लगाएको। अनि त्यस्तो प्रकारले परमेश्वरले चाहिँ हाम्रो नाउँ उहाँले आफ्नो हत्केलामा चाहिँ खोप्नु भएको छ। हालेलुया है। जसरी महासागरमा उहाँले चाहिँ चिन्ह लाउनु भएको छ, एउटा सिमाना तोकिदिनु भएको छ, अनि उहाँको आज्ञा नाघेर चाहिँ पानी पनि बाहिर जाँदैन भनेर भनेको छ नि त होइन बाइबलमा। ठिक त्यसै प्रकारले उहाँले हाम्रो नाउँ आफ्नो हत्केलामा चाहिँ खोप्नु भएको छ। हालेलुया है। हामी यसरी हेर्न सक्छौँ। अब उत्पत्तिको पुस्तकदेखि नै अब नोहाको विषयमा पनि हेऱ्यौँ भने होइन, when God remember Noah भनेको छ होइन, त्यो पानीहरू चाहिँ घटेको छ के है, एउटा बतास चलाइदिनु भएर होइन पृथ्वीमा त्यो पानीहरू चाहिँ घट्न लागेको हामी देख्न सक्छौँ है। पानीहरू के भएको छ त? वाटर स्टार्टेड गोइङ डाउन भनेको छ है। जब परमेश्वरले नोहालाई सम्झिनु भयो, त्यो पानीहरू चाहिँ घट्न गएको होइन, पृथ्वीमा एउटा बतास चलेको अनि पानीहरू चाहिँ घट्न गएको है, किनभने नोहा अनि सम्पूर्ण प्राणीहरू चाहिँ एउटा जहाजमा थियो होइन। अनि यो घट्न लागेको हामी अमेरिकन स्ट्यान्डर्ड बाइबलबाट हेऱ्यौँ भने एस्वेज्ड भन्छ त्यसलाई है। एस्वेज्ड भनेको चाहिँ कुनै कुरा डिक्रिज हुनु हो, घट्नु हो, कम हुन जानु हो है। एस्वेज्ड भनेको त्यो केवल पानी मात्र घटेको थिएन होइन, तर परमेश्वरले सम्झिनु हुँदाखेरि नोहाको निराशा घटेको थियो प्रियहरू है, नोहाको पीडा घटेको थियो, नोहाको चिन्ता फिक्री घटेको थियो, अनि नोहालाई परमेश्वरले शान्त गर्नुभएको थियो, काम गर्नुभएको थियो। हालेलुया, प्रेज the lord. यसरी हामी सुरुदेखि नै हेर्दै हेर्दै आयौँ भने पनि होइन, विभिन्न बाइबलका क्यारेक्टरहरू, चरित्रहरूलाई परमेश्वरले जब जब सम्झिनु भएको छ होइन, उनीहरूको जीवनमा धेरै आशिषहरू आएको छ, उनीहरूको चिन्ता फिक्रीहरू घटेको छ होइन, उनीहरूको जीवनमा केही कुरा उत्पत्ति भएको छ, विकसित भएको छ, उनीहरूको अपमान र शर्महरू घटेका छन् होइन, अनि उनीहरूले बल र शक्ति प्राप्त गरेको छ। हालेलुया है, प्रेज the lord. अनि परमेश्वरले के कुरा बिर्सिनुहुन्छ त होइन? सबै कुरा सम्झिनुहुन्छ, हाम्रो नाउँ पनि हत्केलामा खोप्नु भएको छ होइन, अनि हाम्रो केसहरू पनि कतिवटा छ उहाँ जान्नुहुन्छ भनेर भनेपछि परमेश्वरले के बिर्सिनुहुन्छ त भन्दाखेरि चाहिँ हिब्रू 8:12 है, I would like to read from book of Hebrew 8:12। त्यहाँ यस्तो लेखेको छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिले सम्झिने छैन। हालेलुया है। उहाँले बिर्सने भनेको चाहिँ हाम्रो पापहरू हो है, उहाँले त्यो सम्झिनु हुने छैन त्यसलाई है। हामीले कति भुल अपराध गल्तीहरू गर्छौँ होइन, हामी कति समय हाम्रो जीवनमा अनराइचियसनेस हुन जान्छौँ है। परमेश्वरले दिनुभएको व्यवस्थाहरूलाई, विधि विधानहरूलाई, कानुनहरूलाई है हामी चाहिँ के गर्न जान्छौँ? उल्लङ्घन गर्न जान्छौँ है। हामीले जान्दा जान्दै पनि हामीले परमेश्वरले दिनुभएको आज्ञाहरूलाई चाहिँ हामी उल्लङ्घन गर्न जान्छौँ। हाम्रो जीवनबाट सिनहरू हुन जान्छ, पापहरू हुन जान्दछ प्रियहरू है। अनि गडको ल जुन छ है, परमेश्वरले दिनुभएको जुन कानुन छ, व्यवस्था छ, त्यो भायोलेसन हुन्छ, त्यो उल्लङ्घन हुन जान्छ है। अनि हाम्रो इनिक्विटिजहरू, हाम्रो विकेडनेसहरू, दुष्ट कुराहरू है, त्यो कुरा हामीबाट चाहिँ हुन जान्दछ होइन। तर हामीले चाहिँ के गर्नुपर्छ भने साँचो पश्चाताप है, हाम्रो शोभा नानुले पनि भन्दै हुनुहुन्थ्यो, दोस्रो इतिहास 7:14 है, शोभा, सेकेन्ड क्रोनिकल्स 7:14 है। यो वचन मलाई एकदमै मनपर्छ अनि हामी एकदमै नम्र भएर अगाडि आउनुपर्ने होइन।
अनि परमेश्वरको सामने हामीले आफ्नो पापहरू, भुल गल्तीहरूको हामीले पश्चाताप गऱ्यौँ भने है, भनेको पश्चाताप भनेको चाहिँ रिपेन्ट भन्छ अङ्ग्रेजीमा, होइन? तर पश्चाताप भनेको हाम्रो मनलाई चाहिँ परिवर्तन गर्नुपर्छ। हालेलुया। हाम्रो मनलाई राम्रो बनाउने कोसिस गर्ने हो पश्चाताप भनेको है। विगतका पापहरू जुन हामी गर्छौँ नोइङली अननोइङली, जानेर अथवा नजानेर, होइन, ती कुराहरू, ती पापहरूलाई चाहिँ हामीले घृणा गर्न थाल्ने, होइन, हृदयदेखि नै है, अब चाहिँ सुधार गर्छु भन्ने हृदय हामीले राख्नु पर्यो, होइन? अनि हामीले फरक तरिकाले, विगतको समयभन्दा पनि अगाडि हामी फरक तरिकाले सोच्ने कुरालाई चाहिँ पश्चाताप भन्छ है। टु रिकन्सिडर भन्छ, पुनर्विचार गर्ने हाम्रो कुराहरूलाई, अनि रिपेन्ट गर्ने, ट्रु रिपेन्टेन्स गड वान्ट है। परमेश्वरले हामीले साँचो पश्चाताप हामीले गऱ्यौँ भने है, अनि बल्ल त्यो हाम्रो अपराधहरूलाई परमेश्वरले क्षमा गर्नुहुन्छ र त्यो पाप उहाँले फेरि कहिले सम्झिनुहुने छैन। आमेन। Hallelujah, praise the Lord है। तपाईँहरूले एकदमै धैर्यतापूर्वक सुनिदिनु भएको छ आजको वचन। म धन्यवाद भन्न चाहन्छु। मलाई विश्वास छ तपाईँहरूले धेरै आशिष पाउनुभएको छ। हुन्छ, हामी सक्छौँ, घुँडा टेक्छौँ, थोरै हामी परमेश्वरलाई धन्यवादी दिन्छौँ र परमेश्वरले गर्नुभएको आश्चर्य कर्महरू, अचम्मका कामहरू, शक्तिका कुराहरू, होइन, परमेश्वरले दिनुभएको शक्तिहरू, ती सबै कुराको निम्ति हामी परमेश्वरलाई धन्यवाद भन्छौँ। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ प्रभु। आज हामीले रिमेम्ब्रेन्सको बारेमा हामीले सुन्यौँ, रिकलको बारेमा, सम्झनाको बारेमा, स्मरणको बारेमा प्रभु हामीले सुरुदेखि नै हेऱ्यौँ। जब नोहालाई तपाईँले सम्झिनु भयो प्रभु, नोहाको सबै निराशाहरू, चिन्ताहरू, फिक्रीहरू प्रभु तपाईँले डिक्रिज गरिदिनु भयो, घटाइदिनु भयो। त्यो केवल पानी मात्र घटेको थिएन, तर नोहाले फिक्री गरेका कुराहरू घटेका थिए, नोहालाई गरेको अपमानहरू घटेको थियो प्रभु। हालेलुया। त्यसै गरेर प्रभु हामीले वचनमा हेऱ्यौँ प्रभु, जब इजरायलीहरूलाई तपाईँले सम्झिनु भयो, इजरायलीहरूलाई दासत्वबाट छुटकारा दिनुभयो प्रभु। हालेलुया। उनीहरूको कठोर परिश्रमबाट तपाईँले छुटकारा दिनुभयो। उनीहरूलाई जुन निर्दयतापूर्वक व्यवहार गरिरहेका थियो त्यसबाट तपाईँले छुटकारा दिनुभयो प्रभु। अनि हामीले राहेलको जीवनबाट हेऱ्यौँ अथवा हन्नाको जीवनबाट हेरौँ अथवा जोन the ब्याप्टिस्टको आमाको जीवनबाट, हामी सबै स्त्रीहरूको जीवनमा हामी हेऱ्यौँ भने प्रभु उहाँहरूको जब गर्भ तपाईँले खोलिदिनु भयो, उहाँहरूको प्रार्थनाको उत्तर तपाईँले दिनुभयो प्रभु, अनि केही कुरा विकसित भएको छ। हालेलुया। केही कुरा उत्पत्ति भएको छ, केही कुरा इन्क्लुड भएको छ, समावेश भएको छ। अनि उहाँहरूको अपमान, उहाँहरूको तिरस्कार प्रभु तपाईँले सम्झिँदै गर्दाखेरि ती सबै रिप्रोचहरूलाई तपाईँले हटाइदिनु भएको छ उहाँहरूको जीवनबाट। Hallelujah, praise the Lord. प्रभु अनि सिम्सोनको जीवनबाट पनि हामी हेऱ्यौँ भने उहाँको बलहरू, शक्तिहरू, सबै कुराहरू घटिसकेको थियो। उहाँ आत्मिकी रूपमा अन्धो मात्र होइन, तर शारीरिक रूपमा पनि अन्धो भइसकेको अवस्थामा पनि जब परमेश्वरलाई उहाँले पुकारा गर्नुभयो, उहाँलाई तपाईँले एउटा शक्ति, एउटा फोर्स, एउटा एबिलिटी, एउटा क्षमताले तपाईँले अभिषेक गर्नुभयो। प्रभु हामी धन्यवादी छौँ। आज हामी योग्यका त छैनौँ प्रभु, तर तपाईँले आज हामीलाई यति साह्रो तपाईँले हाम्रो जीवनमा शक्ति, सामर्थ्य, दर्शन, प्रकाश, अचम्मका कार्य, आश्चर्यपूर्वक कार्यहरू तपाईँले हाम्रो जीवनमा सम्पादन गर्नुभएको छ प्रभु। हामीलाई चङ्गाइदिनु भएको छ, निको बनाउनु भएको छ। तपाईँले जब जब हामीलाई सम्झिनु भएको छ, हाम्रा सबै फाइनेन्सियल कुराहरूमा तपाईँले हामीलाई ब्रेक थ्रु दिनुभएको छ, हामीलाई डेलिभरेन्स दिनुभएको छ, हामीलाई छुटकारा दिनुभएको छ। हामी यी सम्पूर्ण कुराहरूको स्मरण गर्दछौँ र हामी धन्यवादी छौँ प्रभु। हालेलुया। तपाईँले हामीलाई कहिले बिर्सन सक्नुहुन्न। तपाईँले हाम्रो नाउँहरू आफ्नो हत्केलामा खोप्नु भएको छ। हामी कति धेरै धन्यवादी छौँ। तपाईँले ती कुराहरू इन्ग्रेभ गर्नुभएको छ, इन्स्क्राइब गर्नुभएको छ। हामी धन्यवादी छौँ प्रभु। अनि प्रभु हामी जब हामीले पाप गर्दछौँ, हामी भुल, अपराध र रङ डुइङका कार्यहरू, शरीरका इच्छाहरू हामी पुरा गर्ने अवस्थामा पुग्दछौँ। अनि हामी घुँडा टेकेर जब हामी रिपेन्ट गर्छौँ, हामी पश्चातापी हृदय लिँदछौँ प्रभु, तपाईँले हाम्रो सबै पापहरूलाई क्षमा गर्नुहुन्छ र हामीलाई नयाँ जीवनले अभिषेक गर्नुहुन्छ।
हामी धन्यवादी छौँ प्रभु। अनि हामी आज्ञाकारी छोराछोरी हुनलाई तपाईँ परमप्रभुले हामीलाई सहायता अनि मद्दत गर्नुभएको होस्। धन्यवाद। हरेक कुराको निम्ति प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ र आशिष माग्दछौँ येशूको उच्च अनि पवित्र नाउँमा। आमेन। हुन्छ, सबैलाई जय मसीह।
आमेन, आमेन, आमेन।
Thank you so much. Praise the Lord. अनि म बाँकीको भाग मेरो आत्मिकी बहिनी शोभालाई ह्यान्डओभर गर्छु। जय मसीह।